यो मुटुभित्र लुकेको व्यथा बताउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। यो मुटुभित्र लुकेको व्यथा बताउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। झल्किन्छ तस्बिर नयनभरि छाडेर जानेको, झल्किन्छ तस्बिर नयनभरि छाडेर जानेको, बल्किन्छ घाउ यो पीडा मैले घटाउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। जल्दछ मन पोल्दछ छाती अतीत सम्झँदा, जल्दछ मन पोल्दछ छाती अतीत सम्झँदा, धड्कन मेरो बाँच्नको लागि खटाउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। सकिन थुन्न आँसुको भेल वर्षदा झरी झैँ, सकिन थुन्न आँसुको भेल वर्षदा झरी झैँ, चर्केको छाती समाई प्याला ठटाउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। सकिन्न रहेछ हुरीको बेग छेक्न यो हातले, सकिन्न रहेछ हुरीको बेग छेक्न यो हातले, गडेको तीर यो मुटुबाट हटाउँ कसरी, यो मुटुभित्र लुकेको व्यथा बताउँ कसरी, तडपिँदै अझै यो सिङ्गो रात कटाउँ कसरी। हाल मकाउमा रहनुभएका भानुमती 7 तनहुँका श्रोता श्याम श्रेष्ठले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा पठाउनु भएको गजल थियो यो। कोरपान नामका एक व्यक्ति र उनकी प्रेमिका नेदरल्यान्ड्सको आम्स्टर्डम सहरबाट गत बिहिबार घुम्न निस्के। उनीहरू उड्ने जहाज थियो मलेसियन एयरलाइन्सको फ्लाइट MH17। करिब 4 महिना अघिदेखि मलेसियन एयरलाइन्सकै एउटा जहाज 239 जना यात्रुसहित हराइरहेको छ, जुन कहाँ गयो के भयो अझै पत्ता लाग्न सकेको छैन। त्यसै घटनालाई इङ्कित गर्दै कोरपानले आम्स्टर्डमबाट उड्नु अघि जहाजको फोटो खिचे र फेसबुकमा राखे। यदि यो जहाज पनि हराइहाल्यो भने यस्तो देखिन्छ है, उनले फेसबुकमा लेखे। यसपालि जहाज हराएन। 33,000 फिटमाथि आकाशमै विस्फोट भयो र पृथ्वीमा टुक्रा टुक्रा भएर खस्यो। कोरपान उनकी प्रेमिका सहित 298 जनाले ज्यान गुमाए। कोरपानले करिब 2 महिना अघि आफ्नो फेसबुकमै लेखेका थिए, घुम्न जाँदा हामी इन्डोनेसियाको एक रिसोर्टको पौडी पोखरीमा बस्नेछौँ, जहाँ गुलाबका पात तैरिरहेका हुनेछन् र ती पात नसुकुन्जेल हामी पोखरीबाट निस्कने छैनौँ। नमस्कार। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुवासको 104औं श्रृङ्खलामा निर्माता रन्सी र प्रस्तोता प्रदिप गिरि। गत बिहिबार नेदरल्यान्डबाट मलेसियाका लागि उडेको मलेसियन एयरलाइन्सको जहाज युक्रेनको युद्धग्रस्त क्षेत्रमाथि उड्दै गर्दा क्षेप्यास्त्र प्रहारबाट दुर्घटना हुँदा 298 जनाले ज्यान गुमाएका छन्। आजको श्रृङ्खला यिनै 298 जना र परिवारप्रति समर्पित गर्न चाहन्छौँ। श्रोता सुजन आर महर्जनले यस घटनालाई दुखद भन्दै यस गीतलाई अनुरोध गर्नुभएको छ।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक महाको अर्कोमा रुवाई छ। जिन्दगीको मान्छेले चाहेको त्यो कहाँ पुग्छ र, न त कहिल्यै पुग्ने नै छ।
चल्दै थियो बतास उडाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। चल्दै थियो बतास उडाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। भौतारिँदै थिएँ शीतल खोज्दै, भौतारिँदै थिएँ शीतल खोज्दै, पछ्याउँदै थियो घाम जलाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। नजानिदो गरी डस्दै थियो जुन, नजानिदो गरी डस्दै थियो जुन, मतिर शीत खसाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। आफन्तको एक हुल अगाडि बढ्यो, आफन्तको एक हुल अगाडि बढ्यो, यही मौका छोपी फसाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। जल वायु सूर्यलाई चुनौती दिँदै, जल वायु सूर्यलाई चुनौती दिँदै, आउनुभयो आमा बचाउँछु भनेर। चल्दै थियो बतास उडाउँछु भनेर, आउँदै थियो पानी बगाउँछु भनेर। रामनगर एक नवलपरासी घर भई हाल अस्ट्रेलियामा रहनुभएका श्रोता तिलक भट्टराई अन्जानको गजल थियो यो। दुई देशको लडाई काल आयो ती निर्दोषलाई, दुई देशको लडाई काल आयो ती निर्दोषलाई, न सोचेका थिए न कल्पना नै गरेका थिए यति चाँडै परिवारको साथ छोड्नलाई। उड्दा उड्दै त्यही हराए, झर्दा खरानी भए। उड्दा उड्दै त्यही हराए, झर्दा खरानी भए, एउटा ठूलो आवाजसँगै एकछिनमै बिलाइ गए। दुई देशको लडाई काल आयो ती निर्दोषलाई। मलेसियन एयरलाइन्स दुर्घटनामा ज्यान गुमाउने प्रति हार्दिक समवेदना भन्दै बुटवल घर भई हाल डालस टेक्सस अमेरिकामा रहनुभएका श्रोता राजु आचार्यले पठाउनु भएको सामग्री थियो यो। यसै घटनासँग सम्बन्धित केही हृदय विदारक सामग्री छन्, राख्नेछौँ एकैछिनपछि।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। पक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन।
डन्डी बियो खेलेको आँगन भुल्नै सकिन, हाँसी खुसी जिएको बचपन भुल्नै सकिन। डन्डी बियो खेलेको आँगन भुल्नै सकिन, हाँसी खुसी जिएको बचपन भुल्नै सकिन। बेतलौरी अमला गोठाला जाँदा खाएको, बेतलौरी अमला गोठाला जाँदा खाएको, लुकामारी खेलेको रनबन भुल्नै सकिन, हाँसी खुसी जिएको बचपन भुल्नै सकिन। बढ्दै गयो उमेर ढल्दैछ मेरो जवानी, बढ्दै गयो उमेर ढल्दैछ मेरो जवानी, बचपनको त्यो पल झन्झन भुल्नै सकिन, हाँसी खुसी जिएको बचपन भुल्नै सकिन। खाए पनि बर्गर चिकन आफ्नै घरको, खाए पनि बर्गर चिकन आफ्नै घरको, दही मोही ठेकीको मक्खन भुल्नै सकिन, डन्डी बियो खेलेको आँगन भुल्नै सकिन, हाँसी खुसी जिएको बचपन भुल्नै सकिन। हाल दक्षिण कोरियामा रहनुभएका सोयाक 8 इलामका श्रोता केशव चापागाईले पठाउनु भएको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। नियतिमा विश्वास गर्नेहरू भन्छन्, जबसम्म पालो आउँदैन उसले जानु पर्दैन। नियतिमा विश्वास नगर्नेहरू समेत यसपालि स्वीकार्न बाध्य छन् कि यो असाधारण संयोग हो। 4 महिना अघि मलेसियन एयरलाइन्सकी एक परिचारिका धन्नैले बाँचिन् आफ्नी सहकर्मीसँग ड्युटी साट्नाले, जुन विमान मलेसियाबाट चीनको बेजिङ उडान भर्दा हरायो र अझै भेटिएको छैन। गत बिहिबार तिनै विमान परिचारिकाका श्रीमान सञ्जित सिंह, उनी पनि विमान परिचारक थिए। उनले आफ्नो सहकर्मीसँग ड्युटी साटे र नेदरल्यान्डको आम्स्टर्डमबाट मलेसियाको क्वालालम्पुर जाने विमानमा ड्युटीमा थिए। त्यही विमान क्षेप्यास्त्र प्रहारले युक्रेनको आकाशमा दुर्घटनामा पर्यो। उनीसहित 298 जना यात्रुले ज्यान गुमाए। उसले उडान भर्नु अघि सधैँ हामीलाई फोन गर्थ्यो। अस्ति पनि फोन गरेको थियो। मलाई के थाहा त्यो नै अन्तिम बातचित हुनेछ भनेर। 41 वर्षीय सञ्जितका 71 वर्षीय पिताले रुँदै भने। सञ्जित परिवारको एक्लो छोरा थिए। ठ्याक्कै 131 दिन अघि सञ्जीवकी श्रीमतीले अन्तिम समयमा ड्युटी साट्नाले उनको ज्यान जोगियो। यता उनकै श्रीमानले ड्युटी साट्दा ज्यान गयो। ऊ आएर घर आउँछु भनेको थियो। भक्कानिँदै सञ्जीवकी आमाले भनिन्, मैले उसलाई मनपर्ने खाना पकाएकी थिएँ।
वचनले निकाडा सरी मुटु घोच्दो रहेछ। वचनले निकाडा सरी मुटु घोच्दो रहेछ। पापी उनको मनले किन उल्टो सोच्दो रहेछ। पापी उनको मनले किन उल्टो सोच्दो रहेछ। वचनले निकाडा सरी मुटु घोच्दो रहेछ। ढुकढुकी नै तोडी तिमीलाई बास दिए मैले, घट्छ हाम्रो माया भने साहस दिए मैले।
दिए मैले, घट्छ हाम्रो माया भने साहस दिए मैले। कुन्नी किन मोटो चिर्ने छुरा हान्यो तिमीले, कुन्नी किन मोटो चिर्ने छुरा हान्यो तिमीले, छाती भित्र गुम्सिएका कुरा तान्यो तिमीले, छाती भित्र गुम्सिएका कुरा तान्यो तिमीले। वचनले निकाडा सरे मुटु घोच्दो रहेछ। मेरो मनको बगैँचामा फुलाएकै थिए, हाम्रो माया चङ्गा सरी उडाएकै थिए। मेरो मनको बगैँचामा फुलाएकै थिए, हाम्रो माया चङ्गा सरी उडाएकै थिए। टुट्यो माया फुट्यो आज मनै जलाइदियो, हो टुट्यो माया फुट्यो आज मनै जलाइदियो। फुल फुल संसारमा आगो लगाइदियो, फुल फुल संसारमा आगो लगाइदियो। वचनले निकाडा सरे मुटु घोच्दो रहेछ, वचनले निकाडा सरे मुटु घोच्दो रहेछ। पापी उनको मनले किन उल्टो सोच्दो रहेछ, पापी उनको मनले किन उल्टो सोच्दो रहेछ। वचनले निकाडा सरी।
बाँझो खेतबारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। बाँझो खेतबारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। इमान्दारले अह पुगेन के गर्ने, इमान्दारले अह पुगेन के गर्ने, हतियारधारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। हुँदैन कदापि सम्झौता हुँदैन, हुँदैन कदापि सम्झौता हुँदैन, भो समझदारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। भोग्नुपर्छ आफ्नै निधारमा लेखेको, भोग्नुपर्छ आफ्नै निधारमा लेखेको, सिमाना पारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। बाल ब्रह्मचारी हो ठ्याक्कै राधा बाहेक, बाल ब्रह्मचारी हो ठ्याक्कै राधा बाहेक, कृष्णलाई नारीको मतलब नसोध, बाँझो खेतबारीको मतलब नसोध, रित्तो भकारीको मतलब नसोध। बम्घा एक गुल्मीका श्रोता कृष्ण समर्पणले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको गजल थियो यो। गत बिहिबार भएको मलेसियन एयरलाइन्स दुर्घटनाका बारेमा प्रतिक्रिया र समवेदना दिँदै कार्यक्रमको फेसबुक पेजमा धेरैभन्दा धेरै श्रोताहरूले लेखी पठाउनु भएको छ। श्रोता हरिबहादुर खनाल लेख्नुहुन्छ, जसले गरेको भए पनि निर्दोषले ज्यान गुमाएका छन्। गल्ती गर्नेले माफी माग्नुपर्छ र यस्तो काम नदोहोऱ्याउने प्रतिबद्धता गर्नुपर्छ, नत्र मान्छेले छोड्लान् तर भगवान छन् भने भगवानले अवश्य छोड्ने छैनन्। र श्रोता निरज पुन लेख्नुहुन्छ, यस्तो लाग्छ मानवता अब मरेर जाँदैछ, कृपया यसलाई बचाऊ, ज्यान गुमाउनेहरूको आत्मालाई शान्ति मिलोस्।
थोरै मात्र बचेको यो
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ। थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। जताततै आँसु आँसु,
कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। जताततै आँसु आँसु, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि।
यो सब अशान्ति बगाउने खोला खोजु कसो गरी।
शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ।
काँडै काँडा जताततै राखौँ बाहु कहाँ।
थोरै मात्र बचेको यो शान्ति लुकाउँ कहाँ। मानिसले मानिसको नै
शिर काटी बाँच्ने रहर, शिर काटी बाँच्ने रहर।
मानिसले मानिसको नै शिर काटी बाँच्ने रहर, शिर काटी बाँच्ने रहर।
कसरी पलायो मन मनमा जङ्गल नै पारी यो सहर। शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ। भय आतङ्क डढेलोमा खुसी खोजौँ कहाँ।
थोरै मात्र बचेको यो
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ।
आँखामा समुद्र पार्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। आँखामा समुद्र पार्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। मुटु अलग शरीर अलग पारेर, मुटु अलग शरीर अलग पारेर मुटुलाई सहरमा सार्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। हाली मुहाली यहाँ भएर सायद, हाली मुहाली यहाँ भएर सायद प्रवासमै पसिना झार्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। सत्तामा दम्ब सधैँ धनी गरिब, सत्तामा दम्ब सधैँ धनी गरिब, नगदले सिमाना बाँड्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। मणि भएर पनि आफ्नो देशमा, मणि भएर पनि आफ्नो देशमा वर्तमानमा किन हार्दैछ उसले, आँखामा समुद्र पार्दैछ उसले, डुबाई आत्मा खै मार्दैछ उसले। गोलधाप 4 झापाका श्रोता प्रकाश मणि खनालको यसै गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। मलेसियन एयरलाइन्स दुर्घटनामा संसारले एक प्रसिद्ध HIV AIDS रोग अनुसन्धानकर्ता डाक्टर जोए लाङ्गेलाई गुमाएको छ। उनी 59 वर्षका थिए। एड्स रोग महामारीको प्रारम्भिक वर्षदेखि नै यस क्षेत्रमा काम थालेका डाक्टर लाङ्गे एसिया र अफ्रिकाका गरिब राष्ट्रमा उपचार कसरी सस्तो बनाउन सकिन्छ भन्नेमा बढी केन्द्रित थिए। उनलाई समवेदना दिँदै उनकी एक साथीले भनेकी छिन्, एड्स रोगबाट ज्यान गुमाउनेहरूका लागि तिमी हामी धेरै पटक सँगै उभिएर शोक मनाएका थियौं, तर दुर्भाग्य आज हामीले तिम्रै अकाल मृत्युको शोक मनाउनु पर्यो। डाक्टर लाङ्गे सहित संसारकै उच्च पदस्थ दर्जनौं एड्स रोग विशेषज्ञहरू सोही विमानमा 20औं अन्तर्राष्ट्रिय एड्स सम्मेलनमा सहभागी हुन सवार थिए। विमान दुर्घटनामा सबैले ज्यान गुमाउन पुगे। यसै दुर्घटनामा परी अस्ट्रेलियाका एक चर्चित उपन्यासकार र नेदरल्यान्डका एक सांसदले पनि ज्यान गुमाएका छन्। तर यता नेदरल्यान्डकै एक साइकल चालक जो यति बेला ठूलो राहत महसुस गरिरहेका छन्, उनको नाम हो मार्टिन डी। म संसारकै भाग्यमानी व्यक्ति हुँ जस्तो महसुस भइरहेको छ, उनले भने। मार्टिनले गत बिहिबार दुर्घटना भएको र 4 महिना अघिदेखि हराइरहेको मलेसियन एयरलाइन्समा उडान भर्न टिकट बुक गरेका थिए, तर दुवै पटक उनले अन्तिम समयमा आफ्नो योजना बदले। 29 वर्षीय मार्टिनका अनुसार 4 महिना अघिको फ्लाइटमा ट्रान्जिट धेरै पर्ने भएकाले र यसपालि अलिकति सस्तो टिकट किनेर पैसा बचाउँछु भनेर बुक गरिसकेको टिकट रद्द गरेका थिए। अलिकतिले कालबाट बाँच्न सफल भएकोमा आफू र आफ्नो परिवारको लागि म धेरै खुसी छु। अकल्पनीय घटना हो यो। जति खुसी आफू बाँचेकोमा छु, त्यति नै दुखी अरूले ज्यान गुमाएकोमा छु, मार्टिनले भने।
रुन्न भन्थे कहिले, तर आज हेर आँसु खस्यो। खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ। प्रश्न मनमा यही रह्यो, मैले के गर्ने? जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै, आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, तर यस्तो दिन आउला मैले सोचिन। तिमी नै छैनौ मेरो जीवनको केही अर्थ छैन। बरु सलाई कोरी आगो लगाइदेऊ न, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु। नाटक रहेछ सबै, आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर। Don't wanna see you again, never wanna meet again. Holding the tears back, I'm going far. Baby, you cheated me and badly treated me. You won the game of life, you just beat me. Tell me why my love went just in vain, and I am too lonely to live my life with pain. जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर। जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै।
यसका साथै आजको कार्यक्रमबाट बिदा हुने बेला भयो। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। निर्माता रंसी र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौं। शुभरात्रि।
हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो, अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। जिउ त होइन ढुङ्गाको छ पनि औँला माया, नमरेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा निर्मोही आफ्नो को छ र। भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन। भिरको सुई भिर।
बाट सर्दैन जहाँ गए नि यो माया मर्दैन। मन त होइन रुखको त्यो डाली माया तिमी, रेशमको